नमस्कार। कक्षा 5 मा अध्ययन गरिरहनुभएका प्यारा विद्यार्थीहरू, स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला विषयको यस कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूको स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला विषयको एकाइ 5 को सुरक्षा र प्राथमिक उपचार पाठको दोस्रो खण्ड लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। प्यारा विद्यार्थीहरू, हामीले योभन्दा अघिल्लो कक्षामा दुर्घटना भनेको के हो अनि हामीले सावधानी अपनाउँदा अपनाउँदै हुने सडक दुर्घटना अनि पानीमा डुब्ने दुर्घटना, त्यसपछि कुकुरको टोकाइबाट हुने घटनाबाट बच्न के कस्ता सावधानीका उपायहरू अपनाइन्छ भनेर योभन्दा अघिल्लो कक्षामा छलफल गरेका थियौँ। अब हामी यसको दोस्रो खण्ड अन्तर्गत अब हामीले सावधानी अपनाउँदा अपनाउँदै दुर्घटना भयो, त्यसो हो भने दुर्घटना भएपछि प्राथमिक उपचार कसरी गर्ने, प्राथमिक उपचारको परिचय, इन्ट्रोडक्सन टु फर्स्ट एड र प्राथमिक उपचार गर्दा ध्यान दिनुपर्ने विषयवस्तु, जसलाई जो प्राथमिक उपचारक हो, जसले दुर्घटना भएपछि प्राथमिक उपचार गर्छ, उसले ध्यान दिनुपर्ने विषयवस्तु के के हुन् त, things to consider during first aid र प्राथमिक उपचार बाकस, जसलाई चाहिँ फर्स्ट एड किट अथवा प्राथमिक उपचार बक्स भनिन्छ, त्यो प्राथमिक उपचार बक्सको परिचय र महत्त्व, introduction to first aid box and its इम्पोर्टेन्सको बारेमा छलफल गर्छौँ। तयार हुनुहुन्छ होइन त? र अब विषयवस्तुमा प्रवेश गर्नुभन्दा अघि हामी सदाझैँ केही प्रश्नहरूबारे छलफल गरौँ। ल, अब हेर्नुहोस् त, कहिलेकाहीँ अकस्मात हामीले 81 है, थाहा छैन तर अर्जेन्टली भन्छौँ नि, अकस्मात दुर्घटना हुन सक्छ र यस्तो अवस्थामा अस्पताल वा स्वास्थ्य संस्थामा पुर्याउनुभन्दा अघि घाइते व्यक्तिको स्वास्थ्य अवस्था बिग्रन नदिन के गर्नु पर्ला? दुर्घटना भयो, सबै ठाउँमा अस्पताल नहुन सक्छ अनि सबै दुर्घटना एउटै खाले नै हुन सक्दैन है। कसैको सामान्य चोटपटक हुन सक्छ, कसैको दुर्घटना भएपछि धेरै रक्तस्राव भएको हुनसक्छ। अनि त्यस्तो अवस्थामा जहाँ अस्पताल पुर्याउनुभन्दा अगाडि थप उसलाई गाह्रो हुन नदिन के गर्नु पर्ला है? त्यहीँ उपलब्ध स्रोत साधन जुटाएर जसरी हो उसको अस्पताल नपुर्याउन्जेलसम्म, स्वास्थ्य संस्थामा नलैजाउन्जेलसम्म उसलाई केही अवस्था कम्तीमा जस्तोको तस्तै राख्न पर्यो, थप बिग्रन दिन भएन है। त्यो गर्नलाई अब के के गर्ने होला? रक्तस्राव भइरहेको छ भने रक्तस्राव रोक्नु पर्ला होइन? अनि घाइतेलाई एकदम गाह्रो भइरहेको छ, कसैले चेपिएको छ, निसासिएको छ भने त्यहाँबाट निकाल्नु पर्ला। यस्तै यस्तै दुर्घटनाको अवस्था हेरेर के के गर्नु पर्ला ल सोच्दै गर्नुहोस्। यस्ता विषयवस्तु बारेमा हामी छलफल गर्दै जान्छौँ है त। तपाईँको विद्यालयमा प्राथमिक उपचार बक्स छ, फर्स्ट एड बक्स हुन्छ नि, प्लस लेखेको है, प्राथमिक उपचार बक्स प्लसको साइन भएको छ कि छैन? ल, कसैको विद्यालयमा होला तर त्यो विद्यालयको लागि आवश्यक छ है, अनि कसैको विद्यालयमा छैन होला। यदि छ भने उक्त बाकसमा के के सामग्री छन्? तपाईँलाई कहिलेकाहीँ विद्यालयमा धेरै ज्वरो आयो अनि टाउको दुख्यो भने तपाईँ अफिसमा गएर, अनि कसैको विद्यालयमा त नर्स हुनुहुन्छ होला, नर्स रुम होला है, कसैको विद्यालयमा चाहिँ नर्स रुम नभए पनि एउटा प्राथमिक उपचार बक्स होला होइन? अनि त्यो पनि छैन भने कोही सर्मिसहरूले त्यस्तो आवश्यक परेको बेलामा औषधि राख्नु भएको होला, अनि मलाई सिटामल दिनुहोस् न भन्छौँ नि है। अनि ज्वरो आइरहेको छ भने अफिसमा गएर थर्मोमिटरले नापौँ न भन्नुहुन्छ होला नि हो। अब त्यो बाकसमा यस्तै होला होइन, थर्मोमिटर होला अनि सिटामल होला। अनि कहिलेकाहीँ एक्कासी चल्दै जाँदाखेरि चोटपटक लाग्यो अनि बिटाडिन लगाइदिनुहोस् न, आयोडिन सोलुसन बिटाडिन भन्दै जान्छौँ होला, काटेको ठाउँमा लाउने औषधि भन्छौँ होला, ह्यान्डीप्लास्ट भन्छौँ होला। हो, त्यस्ता त्यस्ता सामान हुनसक्छ है प्राथमिक उपचार बक्समा। अब घर वा विद्यालयमा प्राथमिक उपचार बक्स किन आवश्यक छ भन्ने त तपाईँले अलिकति थाहा पाइसक्नुभयो। सावधानी अपनाउँदा नअपनाउँदा दुर्घटना हुनसक्छ, हात काट्न सक्छ, अनि प्राथमिक उपचार बक्समा ह्यान्डीप्लास्ट त टेप हुनसक्छ होइन, त्यो काटेको ठाउँमा लाउने औषधि हुनसक्छ। अनि तपाईँलाई ज्वरो आउन सक्छ एक्कासी, सिटामोल हुनसक्छ, ज्वरो आछ कि छैन भनेर नाप्न पर्यो, थर्मोमिटर हुनसक्छ। आवश्यकता चाहिएन र हरेक सामग्री चाहियो स्वास्थ्यको लागि है। त्यस कारणले गर्दा घर र प्राथमिक विद्यालयमा प्राथमिक उपचार बक्स, किनभने हामीलाई अस्पताल नजाँदै केही सानो उपचार त त्यसले नै गर्ने रहेछ नि। ल अब केही चित्र पनि अवलोकन गरौँ। हेर्नु न, फर्स्ट एड प्राथमिक उपचार भनेर नेपालीमा लेखिएको हुन्छ, अङ्ग्रेजीमा यसरी प्लस भनेको थिएँ नि मैले है। अनि यहाँ हेर्नु न के के सामग्रीहरू, ल यो के के सामग्री हुन्छन् भनेर हामी पछि पनि छलफल गर्छौँ। अनि हेर्नुहोस् त यहाँ खुट्टामा चोट लागेछ, अनि चोट लागेपछि हेर्नु न तत्कालै त्यहाँ हामी ब्यान्डेज लगाउने भन्छौँ है, अनि यसरी पट्टी बाँधिएको छ। अनि अर्को चित्रमा हेर्नुहोस् त, कहिलेकाहीँ अचेत हुन्छ, दुर्घटना भएपछि बिरामी घाइते अचेत अवस्थामा हुन्छ, अनि उसले सास फेरेको नफेरेको पनि थाहा हुँदैन, बेहोस, होस नै छैन भने अब उसले सास फेरेको नफेरेको थाहा पाउन पर्ने हुन्छ। यसरी उसले सास फेरे नफेरेको थाहा पाएर यदि फेरेको छैन भने त्यसलाई तत्कालै कृत्रिम श्वास प्रश्वास भनिन्छ। यो चाहिँ हामीले मुखमा मुख जोड्छौँ र अनि भित्र फुक्ने तान्ने, फुक्ने तान्ने, किनभने हाम्रो फोक्सोले पनि श्वास प्रश्वास हुँदा के गर्छ, फुक्ने खुम्चने, फुक्ने खुम्चने गर्छ। अनि त्यस्तै हामीले फुक्दा फोक्सो फुक्ने हुन्छ, अनि हामीले आफूतिर तान्यो खुम्चन्छ। त्यसरी फुक्ने खुम्चने प्रक्रियाबाट उसले श्वास प्रश्वास गरेको छैन भने उसलाई श्वास प्रश्वास गर्ने माध्यममा फर्काउन सकिन्छ है त। अनि हेर्नुहोस् न, ओहो कस्तो रक्ताम्य भएछ, अनि अब रगत गइरहेको छ, हामीले त्यसलाई रोक्न पर्यो है। अनि यताबाट रगत बगिरहेको छ, अनि त्यो ढल्काएर त्यतैपट्टि गऱ्यो भने त तरल पदार्थ त तल तल, रगत पनि तरल हो होइन, तल तल बग्छ नि, अनि त्यसलाई अलि उच्चो अग्लो बनाएर राख्यो भने त्यहाँबाट चाहिँ रक्तस्राव कम हुन्छ। यस्ता यस्ता उपाय अपनाएको देखाइयो। आखिर प्राथमिक उपचार भनेको यस्तै होला होइन? यो कुनै अस्पतालमा गरिएको छ र? हेर्नुहोस् त, यो श्वास प्रश्वास दिने अनि काटेको ठाउँमा चाहिँ तत्काल यसरी के अरे यो ब्यान्डेजहरू टेपहरू लगाउने, अनि यसरी चाहिँ ब्यान्डेज बाँध्ने, यस्ता सामग्रीहरू एउटा चाहिँ झोलामा बोक्ने भन्नको लागि त हामीलाई अस्पताल र स्वास्थ्य संस्था चाहिँदैन नि है। त्यस कारणले गर्दा पक्कै प्राथमिक उपचार भनेको यही हुनुपर्छ है त। ल अब हामी प्राथमिक उपचारको परिचयतर्फ लागौँ। ल अब हेर्नुहोस् त, प्राथमिक उपचारको परिचय, इन्ट्रोडक्सन टु फर्स्ट एड। ल घर, विद्यालय, सडक आदि स्थानमा हामीले विभिन्न क्रियाकलापहरू गरिरहेका हुन्छौँ र त्यो क्रियाकलाप गर्ने क्रममा सुरक्षाका उपायहरू अपनाउँदा अपनाउँदै पनि कुनै बेला दुर्घटना हुन सक्छ त हामीले अध्ययन गरिहाल्यौँ होइन। दुर्घटना भनेको सावधानी होसियारी अपनाउँदा अपनाउँदै पनि हुन सक्ने अप्रिय घटना नै दुर्घटना हुन्। अब दुर्घटना त भयो, अब यस्तो अवस्थामा घाइते व्यक्तिको अब स्वास्थ्य अवस्था बिग्रन नदिन र मृत्युबाट जोगाउन तत्काल स्वास्थ्य सहायता आवश्यक पर्छ। व्यक्ति दुर्घटना भयो, घाइते भइरहेको छ, उसको लागि चोटपटक लागिरहेको छ, रगत खेर गइरहेको छ, होसमा छैन, केहीले चेपिरहेको छ भने यस्तो अवस्थामा त तत्काल उसलाई उद्धार चाहियो होइन। हो, अब तत्काल उसलाई चाहिँ चाहिने स्वास्थ्य सहायता आवश्यकता पर्छ र त्यस्तो स्वास्थ्य सहायता जुन घाइतेलाई अस्पताल वा स्वास्थ्य चौकीमा पुर्याउनु अगाडि दुर्घटना भएकै स्थानमा त्यहीँ उपलब्ध सामग्रीहरू प्रयोग गरेर गरिने उपचार चाहिँ प्राथमिक उपचार हो र प्राथमिक उपचार गर्ने व्यक्तिलाई प्राथमिक उपचारक भनिन्छ र गरिने स्थानमा प्राथमिक उपचार भयो र त्यो उपचार गर्ने व्यक्तिलाई प्राथमिक उपचारक भनिन्छ र प्राथमिक उपचारक व्यक्तिले केही तालिम लिएको हुन्छ। तपाईँलाई मैले सुरुमा यदि ऊ श्वास प्रश्वास गरिरहेको छैन भने उसलाई सास दिने लिने कृत्रिम श्वास प्रश्वास गर्नुपर्छ भनेको थिएँ नि। हो, यस्तो कृत्रिम श्वास प्रश्वास चाहिँ तालिम प्राप्त व्यक्तिले मात्र गर्न सक्छ है। फेरि सबै दुर्घटना भएको स्थानमा तालिम प्राप्त व्यक्ति मात्र उपलब्ध नहुन नि सक्छन्। कुनै अवस्थामा तालिम प्राप्त व्यक्तिले गर्ने बाहेकका केही सहयोग, स्वास्थ्य सहयोग चाहिँ हामी अरूले पनि गर्न सक्छौँ। अब हेर्नुहोस् त, यहाँ यसरी सडक दुर्घटना भएछ, साइकललाई सायद यो कारले हानेर लडाए जस्तो छ, अनि व्यक्ति हेर्नु त यहाँ सडकमा। अब यस्तो अवस्थामा के गर्नु पर्ला? तत्काल उसलाई त्यहाँबाट सुरक्षित ठाउँमा लैजान पर्यो होइन। उसको साइकल साइड लगाउने अनि त्यसपछि गएर त्यो व्यक्तिलाई लगेर सुरक्षित ठाउँमा राख्न पर्यो। अनि उसलाई के भइरहेको छ, होसमा छ कि छैन, चोटपटक कहाँ लगेको छ, हो यस्तो गर्नु पर्यो। अनि दोस्रो चित्रमा हेर्नु न, हात काटेर त्यहाँ ब्यान्डेज बाँधिरहेको देखाइएको छ, रक्तस्राव भयो जस्तो, अनि त्यसलाई रोकेर त्यहाँ केही मलम पट्टी गरिएको छ है। यस्तो उपचार नै प्राथमिक उपचार। अब गहिरो चोट हुनसक्छ, भोलि नसाहरू काटिएको हुनसक्छ, थप उपचार अस्पतालले गर्छ, तर त्योभन्दा अघि त केही राहत तत्कालै उसलाई चाहिँ डर त्रास नहुने अनि त्यसपछि गएर उसलाई चाहिँ सजिलो महसुस हुने उपचार त भयो नि, होइन र? हो, यस्तो उपचार नै प्राथमिक उपचार रहेछ। के रहेछ त? कहिलेकाहीँ सावधानी अपनाउँदै अपनाउँदै दुर्घटना हुनसक्छ र दुर्घटना भएपछि घाइते भएको व्यक्तिलाई अस्पताल वा स्वास्थ्य चौकीमा पुर्याउनुभन्दा अगाडि दुर्घटना भएकै स्थानमा उपलब्ध सामग्रीहरू प्रयोग गरेर गरिने उपचारलाई प्राथमिक उपचार भनिने रहेछ र प्राथमिक उपचार गर्ने व्यक्तिलाई चाहिँ प्राथमिक उपचारक भनिने रहेछ र प्राथमिक उपचार केही तालिम प्राप्त व्यक्ति हुन्छन् र तालिम प्राप्त व्यक्तिले त्योसँग सम्बन्धित उपचार गर्छन् र तालिम प्राप्त व्यक्ति नभएको अवस्थामा पनि हामीले व्यक्तिको स्वास्थ्य थप बिग्रन नदिन गर्न सकिने सहयोगहरू गर्नुपर्छ है त। अब प्राथमिक उपचारको के महत्त्व छ त? ल हेरौँ त, इम्पोर्टेन्स अफ फर्स्ट एड। यहाँ हेर्नुहोस् न, यो खुट्टामा केही भएर त्यहाँ ब्यान्डेज गरिएको छ अनि हातमा पनि ब्यान्डेज लगाइएको छ अनि यो फर्स्ट एडको सामग्री लिएर यो होस नभएको व्यक्तिलाई गएर एकजना दौडिरहेको जस्तो देखाइन्छ हैन। अब घाइते व्यक्तिलाई उसको स्वास्थ्य अवस्था बिग्रन नदिन सहयोग गर्ने एउटा महत्त्व, किनभने दुर्घटना भयो, अस्पताल लैजानु छ, फेरि सबै उपचार प्राथमिक उपचारबाट गरेपछि भयो भन्ने होइन, त्यसलाई थप उपचार चाहिन्छ। तर थप उपचारभन्दा अघि उसको स्वास्थ्य अवस्था बिग्रन नदिने हुनाले प्राथमिक उपचार एकदम महत्त्व रह्यो है त। अनि घाइते व्यक्तिको डर र तनाव कम गर्ने, कुनै दुर्घटना भएपछि मान्छे एकदम डराउने है, काम्ने अनि एकदम रुने चिच्याउने हुनसक्छ। त्यस्तो मान्छेलाई पक्नुहोस्, अब तपाईँलाई केही हुँदैन, हामी छौँ, अब तपाईँलाई ठिक हुन्छ भनेर सहानुभूति, सिम्प्याथी है, त्यस्तो सहानुभूति दिने, अब तपाईँलाई ठिक हुन्छ, तपाईँलाई केही भएको छैन, धैर्य गर्नुहोस् भनेर उसलाई चाहिँ अलिकति एकदम शान्त महसुस गराउने, त्यस्तो पनि प्राथमिक उपचार गर्दा गरिन्छ। त्यस कारणले गर्दा नि महत्त्व हो, मान्छे नआत्तिने, नडराउने, अब मलाई ठिक भइहाल्छ, बचेँ भन्ने चाहिँ उसलाई चाहिँ फिलिङ अर्थात् त्यो अनुभव दिलाउन सके त्यो पनि महत्त्व भइहाल्यो है त। अब दुर्घटना भएको स्थलबाट अस्पतालसम्म सुरक्षित तरिकाले लैजानको लागि सहयोग पुग्ने हुन्छ। कुनै ठाउँमा प्राथमिक उपचार गर्ने ठाउँमा चाहिँ त्यहाँ सडक नजोडेको हुनसक्छ, बोकेर उसलाई लैजान पर्ने हुन्छ। अनि अब त्यसपछि गएर स्ट्रेचरहरूको आवश्यकता पर्न सक्छ हैन। प्राथमिक उपचार गर्दाखेरि त्यस्ता ठाउँहरूमा यस्तो सुरक्षित तरिकाले अस्पतालसम्म लैजान सकिने भएकाले त्यो पनि महत्त्व भइहाल्यो। र अब प्राथमिक उपचारले घाइतेलाई अकाल मृत्यु हुनबाट, दुर्घटना भयो, अब दुर्घटना भएपछि ऊ दुर्घटना भएको स्थानमा घाइते छ, गम्भीर घाइते छ अथवा सामान्य चोटपटक छ भने अब उसलाई त उपचारको लागि लैजिन्छ प्राथमिक उपचारपछि भनेपछि त मृत्युबाट त बच्यो नि। त्यस कारणले गर्दा तत्काल मृत्युबाट बचाउने हुनाले पनि यसको महत्त्व भयो। र अर्को प्राथमिक उपचारमा घटना भएको ठाउँमा सहजै उपलब्ध हुने सामग्रीको प्रयोग गरिन्छ। हामीले महँगा सामग्रीहरू खोज्नु पर्दैन, किनभने त्यो त तत्काल केही समयको लागि स्वास्थ्य संस्थामा लैजानुभन्दा अघि गरिने उपचार भएको कारणले गर्दाखेरि सहजै उपलब्ध हुने सामग्रीको प्रयोग गर्न सकिने हुनाले पनि यसको महत्त्व छ। अब प्राथमिक उपचार गर्दा प्राथमिक उपचारकले के के कुरामा ध्यान दिनुपर्छ त? ल हेरौँ है त। प्राथमिक उपचार गर्दा ध्यान दिनुपर्ने कुराहरू, things to consider during first aid है। ल हेर्नुहोस् त, यो पहिलो चित्रमा व्यक्ति होसमा छैन जस्तो छ, उसको श्वास प्रश्वास रोकिएको हो कि त्यस्तै के गरेर अर्को उसलाई सहयोग गर्ने व्यक्तिले त्यो उसको अवस्था बुझिरहेको देखाइएको छ। अनि दोस्रो चित्रमा हेर्नुहोस् त, कति ब्लिडिङ भएछ नि, यस्तो चाहिँ रगत गइरहेको छ, त्यो रगतलाई चाहिँ तत्काल अब त्यो रक्तस्राव ब्लिडिङलाई चाहिँ रोक्न खोजिरहेको छ। अनि तेस्रो चित्रमा हेर्नुहोस् त, अब एम्बुलेन्स बोलाइयो, किनभने मैले तपाईँलाई भनेको थिएँ नि सबै उपचार प्राथमिक उपचार गरेर निको हुने होइन, त्यो त तत्काल गरिने उपचार हो। अब स्वास्थ्य संस्थामा लैजान पर्यो, यसरी अब बिल्डिङ तत्कालको लागि रक्तस्राव रोकियो, अब उसलाई थप उपचारको लागि अस्पताल लैजान पर्यो, अनि एम्बुलेन्सलाई फोन गरिएको है, एम्बुलेन्सलाई चाहिँ बोलाइएको छ। ल, घाइतेलाई घटनास्थलबाट सुरक्षित स्थानमा लाने। अब दुर्घटना भएको ठाउँमा तपाईँ कतै भिरालो बाटोहरूमा लडियो होइन, तपाईँ हामी अनि त्यहाँ त सुरक्षित स्थान नहुन सक्छ, त्यसलाई सम्म भएको ठाउँमा ल्याउन पर्यो। अनि आगो बलिरहेको ठाउँमा आगोले पोलेर दुर्घटना भएको छ भने त्यो आगोबाट झिकेर सुरक्षित ठाउँमा लैजान पर्यो। अनि केहीले चेपिरहेको छ भने त्यो हटाएर सुरक्षित ठाउँमा लैजान पर्यो। बीच सडकमा दुर्घटना भएर घाइते भएको छ भने सडकबाट चाहिँ साइडतिर पेटी किनारातिर अलिक खुला ठाउँमा लैजान पर्यो। उसलाई सुरक्षित स्थानमा, दुर्घटना भएको ठाउँ त सुरक्षित हुँदैन, त्यहाँबाट सुरक्षित ठाउँमा लैजान पर्यो पहिलोचोटि है त। अनि घाइते होसमा भए नभएको पत्ता लगाउने। कोही अवस्थामा मलाई यस्तो भयो, यसरी दुर्घटना भयो भनेर घाइते आफैले बताउन सक्ने अवस्था हुन्छ अनि सामान्य हुनसक्छ। तर कोही अवस्थामा चाहिँ गम्भीर घाइते हुनसक्छ, ऊ होसमा नहुन सक्छ हैन। कतिपय दुर्घटनामा त मृत्यु पनि भइसकेको हुनसक्छ। त्यस कारणले गर्दा ऊ होसमा भएको नभएको पत्ता लगाउने, उसको नाडीको धड्कन चलेको छ कि छैन, मुटु चलेको छ कि छैन, उसले श्वास प्रश्वास सास फेरिरहेको छ कि छैन, त्यस्ता कुराहरू पत्ता लगाउनुपर्छ। अनि घाइतेको श्वास मार्गमा अवरोध गर्ने वस्तु भएमा हटाएर श्वास मार्ग खुला गर्ने। कुनै बेलामा हाम्रा चाहिँ हामीले खानाहरू खाँदा हैन कुनै कारणले केही अड्किन सक्छ, त्यस्तै श्वास प्रश्वास रोक्न सक्छ, त्यो केही अड्केका वस्तुहरू निकाल्न सक्ने भए निकालेर त्यसलाई खुल्ला गर्ने पनि यो प्राथमिक उपचार गर्दा ध्यान दिनुपर्ने कुरामै पर्छ है त। अनि घाइतेको नाडी चलेको नचलेको भनिहालेँ मैले, त्यो होसमा छ छैन भन्ने कुरो त्यसबाट पनि थाहा हुन्छ। र घाइतेको रक्तस्राव तत्काल रोक्ने, कुनै ठाउँमा चाहिँ घाउ चोटपटक लाएर त्यहाँबाट बिल्डिङ भइरहेको हुनसक्छ, धेरै रगत गइरहेको हुन्छ र धेरै रगत गइरहेको अवस्थामा त्यहाँ चाहिँ हामीले चाहिँ ओह्रालो छ भने त्यसलाई चाहिँ अलि उचो उकालो पार्ने, किनभने त्यहाँ रगतको प्रवाह कम हुन्छ। अनि त्यसपछि गएर त्यहाँ रगत नबग्ने सामान्य उपलब्ध छ भने मलमपट्टि लाउने, अनि त्यसले चाहिँ रगत रोक्ने काम गर्छ। र एम्बुलेन्सलाई फोन गरी घाइतेलाई जतिसक्दो उपचारको लागि स्वास्थ्य संस्थातर्फ लग्ने। अनि हामीले चाहिँ रक्तस्राव रोकियो, अब अनि बिरामी होसमा भएको नभएको पनि थाहा पाइयो, त्यसपछि अवरोध गर्ने वस्तुहरू नि हटाइयो भनेपछि अब त्यसपछि चाहिँ अब यसलाई अस्पताल पुर्याउँ है तुरुन्तै भनेर एम्बुलेन्सलाई फोन गर्न पर्यो। बुझ्नुभयो है? प्राथमिक उपचार गर्दा यसरी ध्यान दिइँदो रहेछ। अब हामीले प्राथमिक उपचार भनेको के हो अनि प्राथमिक उपचार गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर त चर्चा गऱ्यौँ। अनि मुख्य प्राथमिक उपचार गर्नको लागि चाहिने सामग्रीहरू त हामीलाई चाहियो नि हो। अब त्यो सामग्री राख्ने प्राथमिक उपचार बाकसको बारेमा हामी छलफल गरौँ है त। ल हेर्नुहोस् त, प्राथमिक उपचार बाकसको परिचय र महत्त्व, introduction to first aid box and its importance. ल प्राथमिक उपचार बकस, फर्स्ट एड बक्स भनेको छ है, यहाँ हेर्नुहोस् त। अनि यहाँ हेर्नुहोस् न, केही औषधिहरू अनि थर्मोमिटर है, अनि झोलो औषधि नै राखिएको छ, अनि त्यसपछि गएर यो ट्याब्लेटहरू पनि राखिएको छ है। अब कहिलेकाहीँ सावधानी अपनाउँदा दुर्घटना हुन सक्छ, त्यो त हामीले चाहेर दुर्घटना हुने होइन, होसियार हुँदा हुँदै पनि अकस्मात घट्छ भनेर भनिहाल्यौँ होइन। अब दुर्घटना भएमा घाइतेलाई दुर्घटनास्थलमा तत्काल उपचार गर्न पर्ने सामग्री राख्ने बाकस है, तत्काल उपचार गर्न पर्यो। रगत गइरहेको हुनसक्छ, त्यो रगत गइरहेको ठाउँ सफा गर्न पर्यो है। सफा गर्नलाई कपास, कटन भन्छौँ नि, कटन चाहिएला, अनि स्प्रिट केमिकल चाहिएला, अनि त्यसपछि गएर केही हामीले टेपहरू काट्न पर्ने हुनसक्छ, हामीलाई कैँची चाहिएला, अनि घाइतेको चाहिँ त्यो कुनै चोटपटक लागेको ठाउँमा छेस्का ढुङ्गा छिरेर चाहिँ त्यहाँ केही वस्तु अड्केको हुनसक्छ, त्यो अड्केको वस्तु निकाल्नु पर्ला, अनि त्यसपछि गएर चाहिँ केही मलम लगाउनु पर्ला, ब्यान्डेज बाँध्नु पर्ला, अनि ती सामानहरू राख्न परेन, त्यो सबै बोकेर हो। त्यस्ता सामानहरू सबै राख्ने बाकसलाई चाहिँ प्राथमिक उपचार बाक्स भनिँदो, प्राथमिक उपचार बकस, फर्स्ट एड बक्स भनिँदो रहेछ। बुझ्नुभयो है? अब प्राथमिक उपचार बाकसमा भएका सामग्रीको मद्दतले दुर्घटनामा परेको व्यक्तिलाई प्राथमिक उपचार गर्न सजिलो हुन्छ। त्यो सबै एउटा बाकस झोलामा छ भने त्यो बाकस बोकेर गएपछि पुग्यो, यो कता छ, यो कता छ, यस्तो ल्याउनु भनेर दुर्घटना भएको ठाउँमा चाहिँ त्यो भयो भने त अब मानौ कुनै ठाउँमा दुर्घटना भयो अनि प्राथमिक उपचार बक्स नै छैन, अनि एकातिर चाहिँ ब्यान्डेज लिएर आउनुहोस् भनौँ, अर्कोतिरबाट चाहिँ ल स्प्रिट लिएर आउनुहोस्, ल मलम लिएर आउनुहोस्, ल पट्टी ल्याउनुहोस् भन्दा भन्दै सामग्री जुटाउँदा जुटाउँदै घाइतेको अवस्था थप जटिल पो बन्न सक्छ। अनि हामीले एकै ठाउँमा सबै सामग्री लिएर त्यो बाकस नै बोकेर गयो भने त त्यहाँबाट झिकेको सामग्री झिक्दै अनि त्यसपछि गएर प्रयोग गर्दै गर्ने भएपछि त दुर्घटनामा परेको व्यक्तिलाई प्राथमिक उपचार गर्न सजिलो भयो कि भएन? भयो है। ल, अब प्राथमिक उपचार बक्सको बारेमा छलफल गऱ्यौँ। अनि त्यो त्यहाँ चाहिने सामग्री हाल्नलाई अर्थात् त्यो सामग्रीहरू एकै ठाउँमा राख्नको लागि हामीलाई त्यो बाकस चाहिएको भनेर पनि भन्यौँ। अब त्यसमा के के सामग्री हुन्छ अनि त्यो कसरी कसरी प्रयोग गर्ने त्यसको बारेमा पनि छलफल गरौँ है त। ल, कपास र एडहेसिभ टेप भनिएको छ। त्यो कपास त कटन है। अब तपाईँलाई भनिहालेँ मैले चाहिँ घाउ चोटपटक लागेको ठाउँमा चाहिँ फोहोर हुनसक्छ, त्यसलाई सफा गर्न पर्यो अनि औषधि स्प्रिटहरूमा राखेर त्यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। कपास त पहिल्यै चाहियो। तपाईँले हस्पिटलमा अनि घाउहरू भएको निचार्दा अनि त्यो घाउहरू पुस्दा तपाईँले कटन प्रयोग गरेको, कपास प्रयोग गरेको त देख्नुभएको होला। अनि एडहेसिभ टेप भनेको अलिक बाक्लो सेतो टेप हुन्छ नि, हेर्नुहोस् त यहाँ देखाइरहेको छ, यस्ता टेप पनि त्यहाँ चाहियो। एडहेसिभ टेप भनेको त्यो मेडिकलमा प्रयोग हुने अथवा औषधिहरूमा प्रयोग हुने सेतो टेप हुन्छ नि, हामीले कपासहरू औषधि राखेपछि त्यसलाई टाल्नको निम्ति पनि प्रयोग गर्छौँ, केही टाँस्नको निम्ति पनि प्रयोग गर्छौँ, त्यो एडहेसिभ टेप चाहियो। अनि थर्मोमिटर, कहिलेकाहीँ दुर्घटना भएपछि अनि व्यक्ति होसमा नहुन सक्छ, उसलाई ज्वरो आएको हुनसक्छ, अनि उसको शरीरको तापक्रम ठिक छ कि छैन त है। हामीले सामान्य स्वस्थ व्यक्तिको शरीरको तापक्रम पढेका छौँ है, त्योभन्दा बढी छ कि, उसलाई ज्वरो आएको छ कि, त्यो 98.6 फेरेनहाइट भनेर पढेका छौँ नि, 98.6 डिग्री फेरेनहाइट भनेका छौँ। अब स्वस्थ मानिसको शरीरको तापक्रम त्योभन्दा बढी छ कि, ज्वरो पो आयो कि, त्यो नाप्न पर्यो, थर्मोमिटर चाहियो। अनि कैँची चाहियो होइन, हामीले त्यो कटनलाई पनि पुरै प्रयोग गरेन, कटनलाई नै काट्न पर्यो, टेपलाई काट्न पर्यो, अनि केही अनि त्यो साइज मिलाएर हामीले चक्कु पनि प्रयोग गर्न सक्छौँ केही काट्नलाई। अनि फोर्सेप्स भनेको त्यहाँ तपाईँको दुर्घटना भएको ठाउँमा, घाउ चोटपटक भएको ठाउँमा भित्र केही ढुङ्गा, साना काठहरू, कहिलेकाहीँ सिसाहरू त्यस्तो अड्किएको हुनसक्छ, जसलाई हामीले हातले निकाल्न सक्दैनौँ। त्यस्तो बेलामा च्यापेर निकाल्ने कैँची जस्तै अथवा चेप्नी चिम्टी जस्तो दुई चुच्चो परेको त्यस्तोलाई हामी फोर्सेप्स भन्छौँ। र अनि स्पिरिट चाहियो, हामीले चाहिँ पानीले, फोहोर पानी हुन्छ त्यस्तोले होइन, हामीले स्पिरिटले सफा गर्ने हुन्छ। घाउ सफा गर्न प्रयोग गर्ने स्पिरिटको बारेमा त तपाईँलाई थाहा होला, त्यो स्पिरिट हुन्छ त्यसमा होइन त्यो। अनि अर्को टर्च लाइट हुन्छ। कहिलेकाहीँ दुर्घटना चाहिँ जहिले पनि के अरे बत्तीहरू भएको ठाउँमा अनि दिउँसोमा घट्छ भन्ने छैन र दुर्घटना त अकस्मात अर्जेन्टली हुने घटना हो, जुन कुनै बेला घट्न सक्छ। त्यस कारणले गर्दा उज्यालो हामीलाई सहायता चाहिन सक्छ। अनि शरीरमा चाहिँ त्यो भित्र घाउहरूमा चाहिँ पनि कहाँ छ ती फोहोर पदार्थहरू देखाउन पर्ने हुन्छ। टर्च लाइट पनि एउटा प्राथमिक उपचार बक्समा चाहिन्छ नै है त। अनि निर्मलीकृत ड्रेसिङ प्याड, निर्मलीकृत भनेको त्यसलाई चाहिँ एकदम शुद्धिकरण गरिएको चाहिँ प्याड हुन्छ। प्याड भनेर जुन पाए त्यही हामीले कपडाहरू, फोहोर कपडाहरू प्रयोग गर्न भएन र त्यस्तो ड्रेसिङ प्याड हुन्छ। अनि त्यहाँ लगाउने विभिन्न आकारका पट्टी हुन्छ, घाउमा लगाउने पट्टी, त्यो पनि हाम्रो चाहिँ प्राथमिक उपचार बाकसमा हुन पर्यो। अनि त्यसपछि गएर दुखाइ कम गर्ने स्प्रे। तपाईँले कहिलेकाहीँ फुटबल खेलाडीहरूले खेल खेल्दै जाँदा एक्कासी घाइते भएर खुट्टा दुखेको अवस्थामा अनि स्प्रे छर्किएर अनि त्यो दुखाइ कम गरेर फेरि खेलेको देख्नुभएको होला नि। हो, प्राथमिक उपचार बक्समा पनि त्यो स्प्रे छर्किने स्प्रे हुन्छ, तर धेरै प्रयोग गर्नु हुँदैन, त्यो पनि केमिकल हो, रसायन हो, त्यसले केही असर नै गर्छ। तर घाइते भएको अवस्थामा दुखाइ कम गर्नलाई चाहिँ त्यसलाई केही मात्रामा प्रयोग गर्न सकिन्छ। दुखाइ कम गर्ने स्प्रे। अनि टिन्चर आयोडिन वा बिटाडिन, घाउ सफा गर्ने बिटाडिन हुन्छ नि, पहेँलो पहेँलो रातो झोल हुन्छ नि, हो त्यो चाहिँ हाम्रो प्राथमिक उपचार बक्समा चाहिन्छ नै, त्यो नभई हुँदैन। किनभने त्यसलाई चाहिँ घाउ भएपछि हामीले सफा गरिसकेपछि, स्पिडहरूले सफा गरिसकेपछि त्यहाँ सुरुमा त्यसले कीटाणुहरूलाई मार्छ, अनि त्यो आयोडिन अनि त्यसपछि बिटाडिन यस्तो चाहिँ पनि त्यहाँ प्राथमिक उपचार बक्समा राख्नु पर्यो है त। अनि पारासिटामोल, अनि मैले भने ज्वरो आएको हुनसक्छ बिरामीलाई भने है, अनि त्यसपछि गएर सिटामोल, तत्कालै पारासिटामोल प्रयोग गर्यो भने त उसको चाहिँ ज्वरो केही घट्न सक्छ। अनि कहिलेकाहीँ पखाला लाएर चाहिँ बेहोस भएको अवस्था हुनसक्छ, अनि तत्काल पखाला रोक्नको लागि जीवनजल पनि चाहियो होइन। यता त सामान्य औषधि हुन्। तपाईँको घरमा पनि यो प्राथमिक उपचार बकस भयो भने तपाईँलाई सामान्य ज्वरो आउँदा, सामान्य झाडापखाला लाग्दा है, अनि कहीँ सामान्य चोटपटक काटेर घाउ हुँदा त सहजै उपचार हुने भयो नि होइन।
कहिलेकाहीँ एक्कासी ज्वरो आउन सक्छ अनि तत्काल अस्पताल जाने अवस्था नहुन सक्छ अनि ज्वरो कम गर्नुपर्ने हुन्छ। केही अस्पताल पुगुन्जेलसम्मको लागि त प्यारासिटामोलले काम गर्न सक्छ हैन। लगातार पखाला लगाइरहेको छ, अस्पतालबाट औषधि लगाउन्जेल त तपाईँसँग जीवनजल भयो भने तपाईँमा को शरीरबाट पखालाबाट खेर गएको पानीको मात्रा त्यो जीवनजलले पूर्ति गर्न सक्छ हैन। ल, अब नोटबुक, कलम जस्ता टिपोट गर्ने सामग्री कहिलेकाहीँ के प्रयोग गरिरहेछ हैन, बेहोस भए बेलामा के प्रयोग गर्यो अनि कसरी गर्यो घटना, यस्तो अलिकति केही लेख्नुपर्ने हुन्छ अनि लेख्नलाई पनि हामीलाई नोटबुक चाहियो, कलम चाहियो, यस्ता सामग्रीहरू। ल, अब मैले भनेको जति सामग्रीहरू हेर्नु त यहाँ होला नि, सिटामोल पनि रहेछ हैन, यी टिन्चर आयोडिन पनि रहेछ, अनि कैँची पनि रहेछ, एडेसिभ टेप पनि यहाँ भइहाल्यो, अनि त्यसपछि पट्टीहरू भयो, अनि त्यसपछि गएर चाहिँ यो ब्यान्डेजहरू भयो। हेर्नु त सबै यहाँ यस्ता चाहिँ सामग्रीहरू छ, अनि स्प्रे पनि छ। यो सबै यसरी राखिएको छ। यो सबै राख्ने यो बक्स चाहिँ के रहेछ? प्राथमिक उपचार बाकस। अब हामीले प्राथमिक उपचार बाकसमा हुने सामग्रीको बारेमा छलफल गरौँ र हामीले यो घर विद्यालयमा सामान्य चोटपटक लागेमा अनि हामीलाई पखाला लागेमा हैन, ज्वरो आएमा यस्ता औषधिहरू प्रयोग गर्छौँ भनेर नि छलफल गरौँ। तर एउटा कुरा चाहिँ विचार गर्नुपर्छ है, कहिलेकाहीँ हामीले प्राथमिक बकसमा यसरी सामानहरू राख्दाखेरि त्यसमा चाहिँ जस्तै औजारहरूमा चाहिँ खिया लगाइरहेको हुनसक्छ है, त्यसले प्राथमिक उपचार गरिरहँदा थप जटिलता निम्त्याउन सक्छ। अनि त्यसपछि गएर हामीले विभिन्न पारासिटामोल अनि त्यहाँबाट घाउ सफा गर्ने टिन्चर आयोडिन र बिटाडिन अनि स्प्रिट यस्ता चाहिँ सामग्रीहरूको चाहिँ यस्ता औषधिहरूको पनि कुरा गऱ्यौँ। तर यिनीहरूको मिति हुन्छ है। अब कहिलेकाहीँ प्राथमिक उपचार बक्स वर्षौँदेखि त्यही राखेको छ अनि औजारमा खिया लगाइसकेको छ, अनि त्यसपछि गएर यी औषधिहरूको चाहिँ मिति सकिएको छ भने त्यो मिति छ कि छैन अनि त्यो औजारहरू प्रयोग गर्न योग्य छ कि छैन त्यो चाहिँ अवश्य ख्याल गर्नुपर्छ है। हामीले एकदम सफा निर्मलीकृत गरिएको अनि म्याद ननागेका औषधिहरू प्रयोग गर्नुपर्छ। अनि प्राथमिक उपचार बक्समा राखेका सामग्रीहरू उपचार गर्ने क्रममा अर्थात् मिति गयो अर्थात् त्यसपछि प्रयोग भएन र फेरि हामीलाई चाहिँ राख्न पर्यो भने फेरि हामीले त्यसको ठाउँमा चाहिँ नयाँ म्याद भएका औषधिहरू फेरि हामीले राखिरहन सक्छौँ, रिप्लेस गरिरहन सक्छौँ। यसबारेमा चाहिँ एकदम चनाखो हुनुपर्छ है त। अब हामीले प्राथमिक उपचार भनेको के हो, प्राथमिक उपचार गर्दा ध्यान दिनुपर्ने कुरा के के हुन्, प्राथमिक उपचार बक्समा कस्ता कस्ता सामान हुन्छ, कसरी प्रयोग गर्ने, त्यसको बारेमा छलफल गरौँ। अब आजको विषयवस्तुमा आधारित रहेर एउटा परियोजना कार्य गरौँ है त। ल हेर्नुहोस् त, शिक्षकको सहयोगमा तपाईँको विद्यालयमा रहेको प्राथमिक उपचार बाकसको अवलोकन गर्नुहोस्। मैले सुरुमा नै भनेको थिएँ हरेक विद्यालयमा प्राथमिक उपचार बाकस हुन सक्छ, त्यो नभए पनि केही औषधिहरू छन्। अहिले त कतिपय विद्यालयहरूमा नर्स छ होइन, अनि त्यसपछि नर्स रुम हुन्छ। त्यसपछि उक्त बाकसमा के के सामग्री छन्, तपाईँको विद्यालयमा भएको अब प्राथमिक उपचार बक्समा के के सामग्री छन् त्यो शिक्षकको निगरानीमा त्यो हेर्नुहोस्। अनि र अब हामीले पढ्यौँ प्राथमिक उपचार बक्समा के के हुन्छ भनेर। अब ती सामग्रीमा के के थप गर्नुपर्ने छ, कम्प्लिट नहुन नि सक्छ नि है, ती सामग्रीहरू पुरा नहुन नि सक्छन् र थप गर्नुपर्ने छ, त्यो पत्ता लगाउनुहोस्। अनि नपुग सामग्री थप गर्न शिक्षकलाई अनुरोध गर्नुहोस्, सर यस्तो चाहिन्छ नि है, यहाँ त रहेनछ नि, यो पनि चाहिन्छ होइन भनेपछि त पक्कै अनि विद्यालयमा ती सामग्रीहरू जुटाउने काम हुन्छ। र यदि विद्यालयमा प्राथमिक उपचार बाकस छैन भने शिक्षकको सहयोगमा प्राथमिक उपचार बक्स निर्माण गर्ने। हामीले प्राथमिक बक्सको झोला आफै बनाउन नि सक्छौँ, त्यसमा चाहिँ चाहिने सामग्रीहरू राखेर आफै बनाउन नि सक्छौँ होइन। यसरी प्राथमिक उपचार बाकस निर्माण गरी सामग्री पनि त्यसमा मिलाएर राखेर अनि तपाईँको विद्यालयमा अकस्मात कुनै दुर्घटना भयो भने त्यो दुर्घटना भएको ठाउँमा चाहिँ त्यो प्रयोग गर्न सक्छौँ। ल गर्नुहोस् है त। विद्यालयमा के गर्ने, विद्यालयमा प्राथमिक उपचार बक्स छ भने त्यसको हेरेर त्यसमा के के सामग्री थप गर्न पर्ने छ, थप्ने छैन भने शिक्षकको सहयोग लिएर आफै प्राथमिक उपचार बाकस निर्माण गर्नुहोस् है त। ल अब यो परियोजना कार्यपछि हामी केही अभ्यास गरौँ, आजको विषयवस्तुमा आधारित रहेर केही अभ्यास गरौँ। ल हेर्नुहोस् त, खाली ठाउँ भर्ने अभ्यास गरौँ भन्नेको छ र आज पढेको विषयवस्तुको आधारमा यहाँ के उपयुक्त शब्द भर्न पर्ने हो तपाईँ पहिला विचार गर्नुहोस्। अनि तपाईँले यो अनुमान गर्नुभएको, विचार गर्नुभएको अथवा तपाईँलाई हुन सक्ने शब्द मिल्यो मिलेन त्यसपछि जाँच्नुहोस् है त। ल, दुर्घटनास्थलमा तत्काल गरिने उपचार है के होला? स्याबास, कस्तो सजिलो है, प्राथमिक उपचार। अनि प्राथमिक उपचार गर्ने व्यक्ति के होला? नर्स डाक्टर हो कि? प्राथमिक उपचारक है, जसले तालिम लिएको हुन्छ, सामान्य तालिम, अब दुर्घटना भएको ठाउँमा कसरी उपचार गर्ने तत्कालको लागि स्वास्थ्य संस्थामा पुर्याउनुभन्दा अगाडि भनेर त्यस्तो व्यक्तिलाई हामी प्राथमिक उपचारक भन्छौँ। अनि हेर्नुहोस् त, प्राथमिक उपचार गर्दा घाइतेलाई घटनास्थलबाट सुरक्षित स्थानमा लैजानु पर्यो नि है। घटना भइरहेको ठाउँ त सुरक्षित नहुन सक्छ, अनि त्यहाँबाट सुरक्षित स्थानमा लैजानु पर्यो। अब अर्को के होला हेर्नुहोस् त, प्राथमिक उपचारले घाइते व्यक्तिलाई उसको स्वास्थ्य अवस्था बिग्रन नदिन सहयोग गर्छ है। अब पुरा निको बनाउने होइन, पुरा निको बनाउन त स्वास्थ्य संस्थामा लैजानु पर्यो, तर तत्कालै उसको अवस्था थप जटिल नहुन अर्थात् बिग्रन नदिनलाई सहयोग गर्ने हो, स्वास्थ्य अवस्था बिग्रन नदिन प्राथमिक उपचार। ल, अब खाली ठाउँ भर्ने अभ्यासपछि अब हामी केही उत्तर दिने प्रश्नहरू हेरौँ है त। ल हेर्नुहोस् त, आज पढेको विषयवस्तुको आधारमा प्राथमिक उपचारको परिचय दिनुहोस्। फर्स्ट एड भने चाहिँ के होला त है, प्राथमिक उपचार भने हामीले त्यस पढ्यौँ, अब यसको आधारमा तपाईँले लेख्न पर्ने भयो। अनि प्राथमिक उपचारबाट हुने कुनै 5 फाइदा लेख्नुहोस्। प्राथमिक उपचार गरिछ होइन, दुर्घटना भएको ठाउँमा त्योबाट के फाइदा हुन्छ त त्यो लेख्नुहोस्। अनि प्राथमिक उपचार बाकसमा के कस्ता सामग्री हुन्छन्, हामीले प्राथमिक उपचार बाकसमा हुने सामग्रीहरू सूचीबद्ध हेरेका थियौँ। अब तपाईँले सम्झेर त्यो पनि तपाईँले आफै सूची तयार पार्नुहोस्, सक्नुहुन्छ नि होइन। प्यारा विद्यार्थीहरू, आज हामीले तपाईँहरूको स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला विषयको सुरक्षा र प्राथमिक उपचार अन्तर्गत सावधानी अपनाउँदा अपनाउँदै कहिलेकाहीँ दुर्घटना हुन सक्छ र त्यो दुर्घटना भएमा स्वास्थ्य संस्थामा लैजानुभन्दा अघि के कस्ता उपचारहरू गरिन्छ भनेर प्राथमिक उपचारको परिचय दिउँ र प्राथमिक उपचार गर्ने तरिकाहरू र प्राथमिक उपचार बाकसमा भएका सामग्रीहरूको बारेमा छलफल गरौँ। यो कक्षा लिइसकेपछि तपाईँले सामान्य घटनाहरू भएमा प्राथमिक उपचार कसरी गर्ने रहेछ भन्ने बारेमा केही जानकारी अवश्य प्राप्त गर्नुभयो। त्यसै गरी अब प्राथमिक उपचार गर्दा ध्यान दिनुपर्ने कुराहरू र विद्यालयमा प्राथमिक उपचार बक्स छ कि छैन, घर तथा विद्यालयमा प्राथमिक उपचार बाकसको किन आवश्यकता पर्छ र यदि छैन भने एउटा सामान्य प्राथमिक उपचार बाकस आफैले निर्माण गर्न अवश्य नै सक्नुहुनेछ। आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।